एक्कासी चक्कर आयो जस्तो भयो कि मलाई हेर्नु।
तपाईलाई चक्कर आए जस्तो भयो।
हजुर, चक्कर आयो जस्तो भयो। अनि त्यसपछि चक्कर आएर के भयो के भयो थाहै भएन मलाई त्यहाँबाट।
आदरणीय दर्शकबिन, अहिले हामी फाइनली खडक राणा हराएका थिए। हामीले भिडियो सम्प्रेषण गरेका थियौँ खोजी कार्यको लागि। आज उहाँ भेटिनु भएको छ।
गिलास सिलास सब लिएर आयो होइन। अनि तिनीहरूले रक्सी खाए होइन, मलाई फेरि दिए, मलाई पनि जुस होइन, यो अनारको जुस हो, राम्रो
तपाईँले रक्सी खानुभयो कि जुस खानुभयो?
जुस खाएँ मैले।
हामी उहाँकै घरमा आएका छौँ। विशेष गरिकन जुन प्रकारले उहाँ इन्डियाबाट बागेश्वरबाट नेपाल आउँदै हुनुहुन्थ्यो।
अनि गाडी एकछिन 9 बजीतिर मिल्छ आउँछ भन्यो होइन त्यो गाडी कन्ट्याक्टवालाहरूले। अनि अब त्यो बस्दाखेरि अब रक्सी खाउन त भन्ने भयो तिनीहरूको होइन।
हजुर हजुर।
अब को कोले खान्छ रक्सी भन्यो होइन, अब म त खाँदैन भने मैले हेर्नु,
तपाईँले म खाँदैन भन्ने थियो।
मैले खाँदैन भन्यो। अनि अरू त सबले खान्छ भन्यो होइन।
हजुर।
त्यसपछि तिनीहरू रक्सी लिन गयो हेर्नु,
अब नेपाली बस चढेर नेपाल फर्किने क्रममा उहाँ केही साथीहरू भनेर चाहिँ उहाँसँग भेटघाट भए।
रुद्रपुर आइयो होइन। रुद्रपुर आएर फेरि त्यो गाडी कन्ट्याक्टवाला दुईजना रहेछ नि त्यो अछामको हेर्नु।
अछामको मान्छे।
हजुर, तिनीहरू पनि
तपाईँ ती मानिसहरूलाई चिन्नुहुन्थ्यो कि पहिलादेखि?
नै पहिला चिन्दिनँ मैले।
तपाईँ र होटेलमा बसेर जुस खाने क्रममा सँगै खाए। खाइसके पश्चात उनी केही ओर अलिकति केही पर बस नजिकसम्म पुगेका थिए र उनी बेहोस भयो भनेर उनले जानकारी गराउनु भयो।
अनि हल्द्वानी बस पार्कमा चारजना नेपाली भेट्यो होइन।
हजुर।
अनि तिनीहरूले भन्ला यता तिनीहरूले पनि फोन गर्यो होइन रुद्रपुरमा। अनि गाडी छ महेन्द्रनगरको, डाइरेक्ट महेन्द्रनगरको। अनि रक्सी लिएर आयो। अनि एउटा अनारको जुस पनि लिएर आएको थियो होइन। अनि
तपाईँसँग भएका साथीहरूले त्यो रक्सी अनारको जुस लिएर आएका?
त्यो रक्सी लिन गएको मान्छेले अनि त्यो रक्सी र जुस लिएर आयो सब।
हजुर हजुर। खडक राणालाई प्रत्यक्ष रूपमा चाहिँ यो घटना घट्यो। उनी लगभग धेरै दिन पश्चात उनी आज भेटिएका छन्। उनी आफ्नै घरमा आफ्नै आमा आफ्नै परिवारसँग उनी भेट्न सफल भएका छन् दर्शकबिन। र हामी आउनुहोस्, हामी यो उहाँसँगको बाँकी कुराकानी गर्नेछौँ। त्यो घटनामा के भएको थियो, कस्तो भएको थियो कुराहरू हामी उहाँकै मुखबाट सुन्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईँ चाहिँ कसरी हराउनु भएको थियो?
अनि हल्द्वानी बस पार्कमा चारजना नेपाली भेट्यो होइन।
हजुर।
अनि तिनीहरूले भन्ला यता तिनीहरूले पनि फोन गर्यो होइन रुद्रपुरमा। अनि गाडी छ महेन्द्रनगरको, डाइरेक्ट महेन्द्रनगरको भन्यो होइन। अनि जाउँ त्यतै मिल्छ गाडी, यहाँ मिल्दैन भन्ने भयो।
हजुर हजुर।
अब मैले पनि सोचेँ अब एक्लै यहाँ कहाँ रातभरि बस्नु होइन, जाउँ त अब नेपालीहरू होइन भन्ने होइन। अनि आइयो हामी, आएर फेरि त्यो रुद्रपुर आइयो होइन। रुद्रपुर आएर फेरि त्यो गाडी कन्ट्याक्टवाला दुईजना रहेछ नि त्यो अछामको हेर्नु।
अछामको मान्छे।
हजुर, तिनीहरू पनि
तपाईँ ती मानिसहरूलाई चिन्नुहुन्थ्यो कि पहिलादेखि?
नै पहिला चिन्दिनँ मैले।
तपाईँ एउटा नेपाली भएको नाताले तपाईँ तिनीहरूसँग?
हजुर, सँगसँगै जाउँ भनेर त्यस्तै साथ गरियो।
ए
अनि गाडीवाला कन्ट्याक्टवाला भेट्यो होइन दुईजना।
हजुर हजुर
अनि फेरि दुईजना त्यही बाउनियाको भेट्यो, फेरि तिनीहरूको साथी रहेछन्, चारजना भयो।
हजुर हजुर।
अनि 4 2 6 7जना, मसँग 8जना भयो,
तपाईँ लगायत 8जना।
8जना भयो हजुर। अनि गाडी एकछिन 9 बजीतिर मिल्छ आउँछ भन्यो होइन त्यो गाडी कन्ट्याक्टवालाहरूले।
हजुर
अनि अब त्यो बस्दाखेरि अब रक्सी खाउन त भन्ने भयो तिनीहरूको होइन।
हजुर हजुर।
अब को कोले खान्छ रक्सी भन्यो होइन, अब म त खाँदैन भने मैले हेर्नु,
तपाईँले म खाँदैन भन्ने थियो।
मैले खाँदैन भन्यो। अनि अरू त सबले खान्छ भन्यो होइन।
हजुर
त्यसपछि तिनीहरू रक्सी लिन गयो हेर्नु।
हजुर हजुर
हामी दुई तिनजना ती बस्यौँ गएर रोडमै। अनि कति तिन चारजना रक्सी लिन गयो।
हजुर हजुर।
अनि रक्सी लिएर आयो। अनि एउटा अनारको जुस पनि लिएर आएको थियो होइन। अनि
तपाईँसँग भएका साथीहरूले त्यो रक्सी अनारको जुस लिएर आएका?
त्यो रक्सी लिन गएको मान्छेले अनि त्यो रक्सी र जुस लिएर आयो सब, गिलास सिलास सब लिएर आयो होइन।
हजुर हजुर।
अनि तिनीहरूले रक्सी खाए होइन, मलाई फेरि दिए, मलाई पनि जुस होइन, यो अनारको जुस हो, राम्रो
तपाईँले रक्सी खानुभयो कि जुस खानुभयो? तपाईँ जुस खानुभयो।
जुस खाएँ मैले। हजुर, जुस खाइयो होइन। पछि खाइसकेपछि भ्याइयो जुस रक्सी सब खाएर।
हजुर
अनि अब त्यो गाडी कन्ट्याक्टवालाले यहाँ त बस मिल्दैन, अलिक पर जानुपर्छ भन्यो होइन। अनि त्यहाँ त गइयो हामी रोडै रोड, लगभग 5-10 मिनट हिँडेर गयौँ होला, हिँड्दै थियौँ।
हजुर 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 हजुर।
एक्कासी चक्कर आयो जस्तो भयो कि मलाई हेर्नु।
तपाईँलाई चक्कर आए जस्तो भयो।
हजुर, चक्कर आयो जस्तो भयो। अनि त्यसपछि चक्कर आएर के भयो के भयो थाहै भएन मलाई त्यहाँबाट।
तपाईँ अलि पर जाँदाखेरि गाडी ल्याउन जाँदा, गाडीसम्म जाँदाखेरि तपाईँसँग ती सातजना साथीहरू थिए नि तपाईँका, ती साथीहरू सँगै थिए कि
हजुर, सँगै थिएँ, सँगै हिँडिरहेको थियौँ हामी लाइनसँग।
गाडी कन्ट्याक्ट गर्ने को थियो?
गाडी कन्ट्याक्ट नेपाली अछामको दुईजना
नेपाली थियो कि इन्डियन थियो? नेपाली। ए, उहाँहरूले तपाईँलाई गाडीसम्म पुर्याइदिन्छु भनेर तपाईँहरूलाई लगेर जानुभयो।
लगेर जानुभयो।
त्यसपछि तपाईँलाई केही पनि थाहा भएन?
नै जाँदा जाँदा एक्कासी चक्कर आयो जस्तो भयो मलाई।
हजुर।
अब मैले पनि भने तिमीलाई होइन, अब चक्कर आयो कि मलाई होइन, हिँड्दा हिँड्दा। अब तिमीलाई भने मैले, अब तिमीले रक्सी खाने मलाई लागे जस्तो भयो पनि भने मैले तिमीलाई होइन। अब त्यसपछि के भयो थाहै भएन।
अनि त्यो समयमा उनीहरूले के भने, जस्तै तपाईँले भन्नुभयो नि चक्कर आयो मलाई भन्नुभयो, उनीहरूले केही पनि रिएक्सन गरेन,
केही नै केही भनेन।
केही पनि भनेन? तपाईँलाई त्यो चक्कर आइसकेपछि तपाईँ त्यहाँ ढल्नुभयो कि के भयो त्यहाँपछिको केही अलिअलि थाहा छ?
खै मलाई त्यो ढलेको पनि थाहा भएन कि, चक्कर मात्रै आएको थाहा भएको थियो, अनि थाहा भएन।
त्यसपछि तपाईँको होस चाहिँ कतिखेर आएपछि?
मेरो होस अब रातभरि त अलिअलि थाहा पाउँछु होइन। अब देशुले उता जा होइन, कहाँ चोरी गर्ने आता के के भनेको त्यस्तो थाहा पाउँछु होइन। अनि रात त्यस्तै हिँडेको, अनि मैले त सुत्ने ठाउँ मात्रै खोज्नु रहेछ कि, त्यो अलिअलि थाहा हुन्छ हेर्नु।
हजुर हजुर
अनि एउटा यस्तै ऊ थियो कि, यस्तै टिन लगाएको होइन, त्यो तिरपाल थियो एउटा कालो, त्यहीँ सुतेँ रातभरि हेर्नु।
हजुर।
अनि बिहान हजुर सुत्यो, अनि बिहान 8-9 बजे बिउजेँ हेर्नु।
त्यहीँ सुत्नुभयो।
त्यसपछि बिउजेर अलि त्यो सुतेको अलि उता त्यो कचरा मचरा जलाएको थियो कि त्यो कोइलो होइन, त्यहाँ गएर तापेँ एकछिन आएको। अनि मलाई त यस्तो यस्तो भयो भन्यो, कतै काम मिल्छ कि भन्यो होइन। खोइ तिनीहरूले भन्यो उता अगाडि होटल छ त्यता जा भन्यो। अनि म गयो अगाडि होटलतिर।
यो तपाईँको चोट लाग्छ नि, यो आँखामा, यो पुरै आँखामा चोट लाग्छ, यो कसरी चोट लागेको कि तपाईँले थाहा पाउनुभयो?
नै थाहा भएन।
थाहा पाउनुभयो।
नै
तपाईँको अरू शरीरमा कहाँ कहाँ चोट, मतलब?
यो खुट्टा यहाँ सुन्ने थियो अलि, ठिक भयो।
हजुर हजुर, यहाँ खुट्टामा पनि, शरीरमा अरू
अनि यहाँ पनि थियो, यहाँ हल्का दुख्दैछ अझै अलिअलि।
अझै दुख्दैछ।
हजुर
यो चोट चाहिँ तपाईँले यो चोट लागेको छ भनेर कहिले थाहा पाउनुभयो तपाईँ?
बिहान थाहा भयो, बिहान मलाई।
बिहान थाहा पाउनु।
हजुर बिहान थाहा भयो।
अनि तपाईँसँग सामानहरू के के थियो? सामानहरू
सामानहरू त त्यही आफूले लगाउने कपडाहरू मात्रै थियो। अनि एउटा ओढ्ने ऊ थियो,
लगाउने कपडाहरू थियो। अनि पैसा थियो कि
5000 रुपियाँ थियो।
अरू? मोबाइल पनि थियो।
मोबाइल थियो। हजुर
तपाईँको मोबाइल कहाँ छ? छ अहिले तपाईँसँग?
नै छैन, मोबाइल पनि गयो।
त्यो मोबाइल पनि गयो।
हजुर
तपाईँको 5000 नेपाली कि भारु?
भारू
भारु 5000 अनि एउटा मोबाइल। कतिसम्मको मोबाइल पर्छ त्यो किन्दाखेरि?
थियो, त्यस्तै 10,000को मोबाइल होला भारू।
10,000को मोबाइल।
हजुर
तपाईँको नगद 5000 भारु र एउटा मोबाइल, तपाईँका कपडाहरू, ब्यागहरू सबै गायब भयो।
गायब भयो।
अनि तपाईँ जब होस आयो तपाईँको, त्यसपछि तपाईँ काम खोज्न जानुभयो?
हजुर काम खोज्न गयो।
बिहान काम खोज्न जानुभयो।
हजुर बिहान।
अनि काम खोज्न गइसकेपछि तपाईँको शरीरमा त चोट लागेको रहेछ होइन?
थाहा भयो मलाई चोट लाग्यो, यहाँ दुखेछ होइन।
चोट लागेको रहेछ। अनि तपाईँलाई यो उपचारको यताउता कसले गर्यो?
अनि म काम खोज्दै गएको थिएँ होइन बिहान उठेर, अनि त्यही होटलमा पुगेँ म। अनि काम मिल्छ यस्तो यस्तो भयो मलाई, चोरी भयो भनेँ मैले त्यसलाई। अनि काम गर्ने भए छ यहाँ गर्छस् भन्यो होइन होटलवालाले। अनि म गर्छु भन्यो। अनि त्यसले खानासाना दियो, दबाई सबाई लगाइदियो। अनि त्यसपछि सुतेँ म हेर्नु, त्यस्तै 9-10 बजे सुतेँ। रातिको 11 बजे, 11-12 बजे उठायो हेर्नु तिनीहरूले। त्यसपछि ड्युटीमा लागेँ म।
ए, अनि त्यसपछि तपाईँलाई खोज्नको लागि तपाईँको श्रीमती, तपाईँको दाई, तपाईँको बुवा होइन, आफ्नो आफन्तहरू दुई पटकसम्म त्यहाँ बनबासा त्यतातिर हल्द्वानीसम्म पुगे भन्ने जानकारी भयो तपाईँ। अनि तपाईँले होस आइसकेपछि नेपाली सिममा आफ्नो श्रीमती अथवा कसैलाई फोन गर्नु भएन?
न फोन गर्न त प्रयास गरेको हो, तर ऊ ब्यालेन्स भएन कि, पैसा भएन।
ब्यालेन्स चाहिँ भएन, तपाईँको मोबाइल पनि थिएन।
हजुर त्यो मोबाइल थिएन, त्यो अब सेटहरूको मोबाइलमा ब्यालेन्स नहुने, त्यही कारणले फोन गर्न सकेन।
ए, अनि यहाँ चाहिँ तपाईँ नेपालमा सम्पर्क कसरी भयो तपाईँको?
अनि एकजना म लागेको होटलमा बसहरू धेरै आउँथ्यो राति नास्ताको लागि, 2-3वटा आउँथ्यो बनबासा टनकपुरको लागि, त्यसमा नेपालीहरू पनि आउँथ्यो होइन। अनि एकजना यहाँ कहाँ पलमानपुरको थियो कि अनि उसलाई भने मैले यस्तो यस्तो भएको छ, अनि नम्बर दिन्छु म तपाईँलाई घरको, अनि फोन गरेर यस्तो यस्तो भएको छ, यस्तो यस्तो होटलमा काम गरेछ भनिदिनु भनेर नम्बर दिएँ मैले उसलाई।
ए
अनि सेटको नम्बर पनि दिएँ उसलाई होइन।
हजुर हजुर।
अनि कन्ट्याक्ट गरेर यो नम्बर दिनु होला भनेर उसले दिनुभयो नम्बर।
ए, त्यो व्यक्तिले नेपालमा आएर यहाँ खबर गरिसकेपछि अनि तपाईँलाई यहाँबाट फोन गर्नुभयो।
अनि यहाँदेखि फोन गरेँ त्यहाँ। हजुर
अनि आज तपाईँ भर्खर यस घरमा आउनुभएको छ।
हजुर,
अनि तपाईँ कस्तो लागिरहेको छ अहिले हजुरलाई घरमा भेट्न पाउँदा?
अब खुसी लागेको छ भनौँ।
खुसी लाग्छ। अनि आफ्नो छोरी, आफ्नो श्रीमती, आमा बुवासँग भेट्न हो।
हजुर, खुसी लागेको छ।
तपाईँ ठुलै कालबाट बचेर आउनुभयो,
हजुर हजुर, त्यही भनौँ।
नयाँ जन्म पाउनुभयो,
हजुर,
नयाँ जन्म। अब यस्तो घटना चाहिँ त्यो ठाउँमा, जुन ठाउँमा तपाईँ बस्नुभएको थियो त्यो ठाउँ ठ्याक्कै कुन ठाउँ हो त्यो?
रुद्रपुर।
रुद्रपुर।
हजुर,
त्यो ठाउँ कस्तो इलाका हो? त्यस्तै गुन्डागिरी चोरी गर्ने
हजुर, गुन्डागिरी चोरी डाकुरी हुने ठाउँ रहेछ त्यो भन्ने बुझ्यो। हजुर, धेरैलाई चोरिसकेको रहेछ त्यहाँ, लुटिसकेको रहेछ।
लुटिसकेको रहेछ।
हजुर
अनि तपाईँ पहिलोपटक हो कि तपाईँलाई यस्तो भएको
हजुर, मलाई पहिलोपटक यस्तो भएको।
हो?
हजुर
तपाईँ एउटा साधारण व्यक्ति, रक्सी नखाने, केही पनि नखाने व्यक्तिलाई यस्तो हुनु भनेको त कति दुर्भाग्यकै कुरा हो यो, होइन?
हजुर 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 हजुर।
ल, अन्तिममा केही भन्नुहुन्छ?
अन्तिममा के भन्ने र अब।
धेरै दर्शकहरू हुनुहुन्छ, तपाईँ यस्तो घटनाबाट बचेर आउनुभएको छ, के भन्नुहुन्छ?
हजुर
अब बाँकी धेरै नेपालीहरू पनि छन्, त्यो ठाउँबाट आउने व्यक्तिहरू छन्, अब ती व्यक्तिहरूलाई के भन्नुहुन्छ?
हजुर, अब जति पनि साथीहरू हुन्छ होइन, हल्द्वानी रुद्रपुरदेखि आउने साथीहरू अब राम्रोसँग आउनु होला होइन, त्यो ठाउँमा त्यस्तो हुँदो रहेछ, अलिक बचेर आउनु होला भन्न चाहन्छु।
अन्तिममा चाहिँ मैले तपाईँलाई एउटा प्रश्न सोधेँ, तपाईँ सँग भएका साथीहरू, तपाईँको एउटा त कैलालीकै केही कैलालीका व्यक्ति भन्नुभयो, लम्की चुवाको भन्नुभयो, तपाईँलाई त्यो घटना घटाउने व्यक्ति को हो जस्तो लाग्छ तपाईँलाई?
मलाई त त्यस्तो त त्यो सबै त त्यस्तो लाग्थेन हेर्नु, अब त्यस्तो गर्ला त भनेर मलाई शङ्कै थिएन हेर्नु। अब त्यस्तो अब कसलाई अब त्यस्तो भन्न सकिँदैन अब सबै।
जस्तै तपाईँको मोबाइल हरायो, तपाईँलाई यस्तो घटना घटायो, कसै न कसैले त घटाएको घटना हो त्यो, होइन? त्यो त गलत हो, होइन? किनभने अर्काको जीवन, अर्काको सम्पत्ति, तपाईँ त एउटा भनौँ न ईश्वरको कृपाले बाँचेर आउनुभएको छ।
हजुर,
अब त्यो घटनामा जस्तै अब कोही पनि व्यक्ति होस् जसले त्यो घटना घटाएको छ, यदि छानबिनको खण्डमा यदि तपाईँले चाहनुभयो त्यो व्यक्तिले गर्यो भनेर अनुसन्धान गरेको खण्डमा तपाईँले प्रहरी रिपोर्ट गर्नुभएको खण्डमा त्यो व्यक्ति पत्ता लाग्यो भने त्यसले त सजाय त पाउनु नै पर्छ, होइन? के भन्नुहुन्छ तपाईँ कानुनी उपचारको लागि के भन्नुहुन्छ? कानुनी उपचारमा जानुहुन्छ तपाईँ?
अब पत्ता लागेपछि त होइन जानु पर्यो।
तपाईँ त्यो व्यक्ति जस्तै तपाईँले भन्नुभयो नि 7 जना व्यक्ति, तिनीहरूलाई अनुसन्धानको माग गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँ?
अब चिनेकै छैन कता।
अब त्यस्तो त अब केही छैन अब।
त्यस्तो केही छैन,
फोटो छैन अब कता खोज्नु जाने होइन तिमीलाई। अब घर त अब यहाँ भने अब यहाँ हो कि होइन हेर्नु तिनीहरूको अब थाहै भएन त्यस्तो त।
थाहै भएन।
हजुर,
तिनीहरूसँग त्यस्तो सामानहरू भारीहरू थियो तिनीहरूसँग, त्यो झोलाहरू के सानो सानो ब्याग?
सानो सानो ब्याग थियो हेर्नु, हजुर त्यति थियो, अरू केही थिएन। नै सानो सानो ब्याग मात्रै थियो, कोहीसँग त थिएन भने हेर्नु, रित्तो थियो।